कसैले सही भनेका छन् कि मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हो।
Like a Hellcat.
सबै साथीहरूसँग मेरो अनुरोध छ कि यो पोर्चुगल इन्फो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार दर्शकज्यू, आजको यस भिडियोमा म तपाईहरुलाई पर्सनल प्रोनाउन्सको बारेमा जानकारी दिन गइरहेको छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिनु होला। पर्सनल प्रोनाउन्स, प्रोनोमेस पेसोआइस। Eu, eu भनेको म, तु अथवा भोसे। अनौपचारिक तरिकाले भन्दाखेरि हामीले साथीभाइहरूलाई तु भनिन्छ, जसको अर्थ हो तिमी। अनि औपचारिक तरिकाले भन्दाखेरि हामीले भोसे भनिन्छ, जसको अर्थ हो तपाई। भोसेस भनेको तपाईहरू। एली, पुरुषलाई भन्दाखेरि हामी एली भनिन्छ, जसको अर्थ हो ऊ, उहाँ, उसलाई अथवा यो, यसको। एला, महिलालाई भन्दाखेरि एला भनिन्छ, जसको अर्थ हो उहाँ, तिनी, तिनीलाई अथवा तिनीले। एलिस, पुरुषहरूको समूहलाई जस्तो एकभन्दा बढी पुरुष भयो भने हामी उनीहरू, तिनीहरू, तिनीहरूलाई एलिस भनिन्छ। एलास, महिलाहरूको समूह जस्तो एकभन्दा बढी महिला भयो भने उनीहरू, तिनीहरू, तिनीहरूलाई हामीले एलास भनिन्छ। नोस अथवा आजेन्ती, जसको अर्थ हो हामीहरू। नोस, नोस भनेको हामीलाई। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आउनुहोस् हेरौँ केही उदाहरणहरू। Eu, म। Eu trabalho em um restaurante. म एउटा रेस्टुरेन्टमा काम गर्छु। Eu tenho uma caneta azul. मसँग एउटा निलो कलम छ। तु अथवा भोसे भनेको तिमी अथवा तपाई। Você fala português muito bem. तपाई धेरै राम्रो पोर्तुगिज भाषा बोल्नुहुन्छ। Você tem algum dinheiro? तपाईसँग केही पैसा छ? Vocês, जसको अर्थ हो तपाईहरू। Onde vocês dois estão indo? तपाईहरू दुईजना कहाँ जाँदै हुनुहुन्छ? एली, पुरुषलाई भन्दाखेरि हामीले एली भनिन्छ, जसको अर्थ हो ऊ, उसलाई अथवा उसले। Ele faz o café muito bom. उसले धेरै राम्रो कफी बनाउँछ। Ele gosta de assistir TV. उसलाई टिभी हेर्न मन पर्छ। एला, महिलालाई भन्दाखेरि एला भनिन्छ, जसको अर्थ हो तिनी, तिनीलाई अथवा तिनीले। Ela quer uma maçã, जसको अर्थ हो तिनीलाई एउटा स्याउ चाहिन्छ। Ela não está em casa. तिनी घरमा छैनन्। एलिस, पुरुषहरूको समूहहरूलाई जस्तो एकभन्दा बढी पुरुष भयो भने हामीले तिनीहरू, तिनीहरूलाई एलिस भनिन्छ। Eles acordam cedo. तिनीहरू चाँडै उठ्छन्। एलास, महिलाहरूको समूहलाई जस्तो एकभन्दा बढी महिला भयो भने हामीले एलास भनिन्छ, जसको अर्थ उनीहरू, तिनीहरू अथवा तिनीहरूलाई। Minha mãe e minha irmã são legais. Eu amo elas. मेरो आमा र मेरो बहिनी राम्रो छन्। म उनीहरूलाई माया गर्छु। नोस अथवा आजेन्ती, जसको अर्थ हो हामीहरू। Nós gostamos de viajar. हामीहरू यात्रा गर्न मन पराउँछौँ। नोस, जसको अर्थ हो हामीलाई। Nossa mãe nos ensinou a nunca roubar.
हाम्रो आमाले हामीलाई सिकाउनु भयो, कहिले नचोर्न।
Please subscribe my Portugal Info channel and press the bell icon